जयमसीह दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी पवित्र शास्त्रमा भएका केही शक्तिशाली स्तुतिगानहरूका बारेमा मनन गर्नेछौं, जसले इतिहासका विभिन्न कालखण्डमा परमेश्वरको महानतालाई प्रकट गरेका छन्। 1. मोशाको विजय गान, प्रस्थान 15 अध्याय 1 देखि 21 पद। पुरानो नियममा जब परमेश्वरले इस्राएलीहरूलाई लाल समुद्र पार गराएर मिश्रीहरूको हातबाट आश्चर्यकर्मपूर्ण छुटकारा दिनुभयो, तब मोशा र इस्राएलीहरूले एउटा महान स्तुतिगान गाए। उनीहरूले भने, "परमप्रभु मेरो शक्ति र मेरो गीत हुनुहुन्छ र उहाँ मेरो उद्धार हुनुभएको छ।" यो गानले सिकाउँछ कि जब हामी असम्भव परिस्थितिबाट बाहिर निस्कन्छौं, हाम्रो ओठमा परमेश्वरको प्रशंसा हुनुपर्छ। 2. मरियमको स्तुतिगान माइनस म्याग्निफिकाट, लूका 1 अध्याय 46 देखि 55 पद। नयाँ नियमको सुरुवातमै हामी कन्या मरियमको सुन्दर स्तुति पाउँछौं। जब उनलाई आफू मुक्तिदाताको आमा बन्ने कुरा थाहा भयो, उनले भनिन्, "मेरो प्राणले परमप्रभुको महिमा गर्दछ र मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा रमाएको छ।" मरियमको यो गानले परमेश्वरको नम्रता र उहाँले गरिब तथा भोकाहरूलाई गर्नुहुने दयालाई दर्शाउँछ। 3. जकरियाको अगमबाणीपूर्ण गान, लूका 1 अध्याय 67 देखि 79 पद। यूहन्ना बप्तिस्मा दिनेका पिता जकरियाले पवित्र आत्माले भरिएर परमेश्वरको स्तुति गरे। उनले भने, "इसरायलका परमप्रभु परमेश्वरको धन्यवाद होस्, किनभने उहाँले आफ्ना मानिसहरूलाई हेर्नुभएको छ र तिनीहरूको उद्धार गर्नुभएको छ।" यो स्तुतिले प्रतिज्ञा गरिएका मसीह येशूको आगमन र अन्धकारमा बस्नेहरूका लागि ज्योति चम्कने कुराको घोषणा गर्दछ। 4. प्रभु येशूको अन्तिम स्तुतिगान, मत्ती 26 अध्याय 30 पद र मर्कूस 14 अध्याय 26 पद। स्वयं प्रभु येशू मसीहले पनि आफ्नो क्रुसको मृत्युभन्दा केही समय अघि चेलाहरूसँग अन्तिम भोज खाएपछि स्तुतिगान गाउनुभयो। शास्त्रले भन्छ, एउटा भजन गाएपछि तिनीहरू जैतुनको डाँडातिर निस्किगए। आफ्नो जीवनको सबैभन्दा कठिन घडी, जहाँ उहाँले क्रुसको कष्ट सहनुपर्ने थियो, त्यस्तो अवस्थामा पनि येशूले पिताको स्तुति गाउनुभयो। यसले हामीलाई सिकाउँछ कि दुःख र कष्टको समयमा पनि परमेश्वरको स्तुति गाउनु नै हाम्रो विजयको साँचो हो। निष्कर्ष, आदरणीय मित्रहरू, मोशाको विजयदेखि मरियमको समर्पणसम्म र जकरियाको आशादेखि प्रभु येशूको अन्तिम बलिदानसम्म स्तुतिगान नै परमेश्वरसँग जोडिने बलियो माध्यम हो। स्तुतिले केवल ओठलाई मात्र होइन, तर हाम्रो हृदय र परिस्थिति दुवैलाई बदल्छ। आज हामी पनि जस्तोसुकै अवस्थामा किन नहौँ, परमेश्वरको महिमा गाउन कहिल्यै नछोडौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।